यहाँ चाहिँ अहिले सरसफाइ कार्यक्रम भइरहेको रहेछ यहाँ टोलमा होइन। यो कति 14 नम्बर हो यो? 14 नम्बर मयुर धाप है। ए यता कालापानी हो। ए यो उत्तर पानी जाने बाटो हो। ए ल, कस्तो राम्रो बाटो बनाएको छ यहाँ हेर्न सक्नुहुन्छ। एकदम गाउँमा पनि यति व्यवस्थित छ, यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि बजारको स्थिति, हेटौँडा बजारको स्थिति हेर्दाखेरि अलिकता नै लाग्छ। यहाँ गाउँमा यस्तो बाटो बनाएको छ, यस्तो राम्रो छ, सरसफाइ छ हेर्नुहोस् होइन। एकदमै गाउँमा यतिको चाहिँ व्यवस्थित बाटो छ भने तपाईँहरूको बजारको हालत हेर्नुहोस्, हेटौँडाको बजारको हालत होइन। त्यसले गर्दाखेरि हेटौँडा बजार पनि ठुलो बनाउन, बाटो बनाउन एकदम आवश्यक छ। यो चाहिँ किनकि गाउँघरमा यति राम्रो, यति व्यवस्थित बाटो छ, वान वे बाटो छ भनेदेखि हेटौँडालाई किन बनाउनु पर्दैन, हेटौँडा किन चाहिँ हुनु हुँदैन भन्ने कुरा प्रश्न हो। त्यसले गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँको यो कालापानी उत्तर पानी जाने बाटो व्यवस्थित गरिरहेको छ। यहाँ केही बन्दैछ कि जस्तो लाग्छ, किनकि आफ्नो गाउँ आफ्नै ठाउँ आफैले सफा गऱ्यो भने राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि सरसफाइ भइरहेछ होइन हजुर। ल धन्यवाद है। आफ्नो गाउँ आफै बनाउँ ल, हेर्नुहोस् अभियान यहाँ उहाँहरूको खुसी लाग्यो। अरूले गर्ने होइन, हाम्रो ठाउँ आफैले गर्ने हो। यहाँहरूले हेर्न सक्नुहुन्छ बस्तीलाई यसरी सफा बनाइराख्नु भएको छ। अहिले चाहिँ हामी उत्तर पानी जाने बाटोमा आएका छौँ। यहाँ चाहिँ आफ्नो गाउँलाई आफैले सफा गरिरहनु भएको छ उहाँहरूले। Bye bye. यहाँ चाहिँ एकदमै सफा गरिरहनु भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा उदाहरणीय काम हो, किनकि आफ्नो ठाउँ आफैले सफा गर्ने हो, अरूले गरिदिँदैन। अनि यसरी गऱ्यो भने 1-1.5 घन्टा मात्रै हामीले आफूले गर्न सक्यो भने सरकारको मुख ताकिराख्नु पर्ने, सरकारले चाहिँ पैसा तिरिराख्नु परेन, सरसफाइको नाममा धेरै खर्च गर्नु परेन। धन्यवाद। अहिले चाहिँ हामी यहाँ उत्तर पानी हेटौँडा 14 नम्बर कालापानीमा आइपुगेको छौँ र अहिले हामी चाहिँ यो उत्तर पानी कालापानी जाने बाटो छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो एक उदाहरणीय काम हो। आफ्नो गाउँ आफ्नो ठाउँ आफैले सफा गर्न लाग्नु भएको छ यहाँहरूले। यो हजुरको टोल विकासले गर्नुभयो है सफाइ है? कुन टोल विकास हजुरको यो? कालापानी है। कालापानी टोल विकास समितिले यसरी आफ्नो ठाउँलाई आफैले सफा गरिराख्नु भएको छ। यो उदाहरणीय काम हो। सरकारसँग मुख ताकिराख्नु पर्ने, कसैले सरसफाइको लागि पैसा दिइराख्नु पर्ने आवश्यकता पर्दैन होइन। 1-1.5 घन्टा मात्रै हामीले आफ्नो ठाउँको लागि आफैले यति खटेर गर्न सक्यौँ भने हेर्नुहोस् यहाँको गाउँमा यति व्यवस्थित छ, वान वे बाटो छ भनेपछि हेटौँडाको बजारको स्थिति अहिले हेर्न भयो भने यहाँहरूलाई चाहिँ हेटौँडा एकदम साँघुरो भएको छ, त्यसलाई चाहिँ व्यवस्थित भएको छैन होइन। र अहिले हामी चाहिँ हिमालयन राइडर्स सोसाइटी मकवानपुर टिम चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हरेक हप्ता जाने गर्छौँ। र अहिले हामी चाहिँ यहाँ आइसकेका छौँ। अब हामी यहाँ एकछिन बसेर अनि फर्कन्छौँ। दुर्गाजी अब फर्क्यौँ है हामी, हजुर फर्क्यौँ, अब हामी यतैबाट फर्क्यौँ। ल अब हामी चाहिँ यहाँबाट फर्कँदैछौँ। यहाँबाट एकछिन गरेर हामी।